नमस्कार, मेरो नाम देवकी बास्कोटा, घर नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 3, विद्यालय चाहिँ श्री पञ्चकन्या माध्यमिक विद्यालय। विशेष त धन्यवाद पञ्चकन्या गाउँपालिकालाई अनि उहाँहरूसँगै मिलेर आउनुभएको बुलन्द आवाज संस्थाको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरूले चाहिँ हामी शिक्षकलाई मात्र नभइकन विद्यार्थीको पनि वृद्धि विकास, बोल्ने विकास, बौद्धिक विकास र त्यति मात्र नभएर अभिभावकहरूको पनि बोल्ने विकासको
यहाँ हेरेर भन्नु ल, यहाँ हेरेर बोल्नु ल।
विकास भएको जस्तो महसुस मैले गरेको छु। यो विद्यालयको रिजल्ट खस्किनुमा चाहिँ यहाँको अभिभावकले होइन, जहाँको पनि अभिभावकले, शिक्षा प्रेमीहरूले पनि खालि शिक्षकको मात्र दोष देखाएको हुनाले मलाई चाहिँ के भन्न मन लागेको छ भने यसै कार्यक्रम मार्फत गल्ती चाहिँ शिक्षकको मात्र हुँदैन, हामी तीन पक्ष नै मिल्नुपर्छ, शिक्षक, विद्यार्थी र अभिभावक मिलेर यहाँको सरोकारहरू पक्षहरूले पनि मिलेर कार्यक्रम गर्यो, साझेदारीमा काम गर्यो भने साँच्चै पनि रिजल्ट पनि राम्रो हुन्छ कि भन्ने जस्तो मलाई लागेको छ।
खतरा हाल।
यसले चाहिँ अभिभावकलाई पनि अलिकति जागरुक बनाइदिएको छ यो कार्यक्रम मार्फत। हामीले के गर्ने, हाम्रो नानी बाबुलाई हामीले के गर्ने, खालि ब्याग बोकाएर विद्यालय मात्र पठाउने हो कि उनीहरूको इच्छा आकाङ्क्षा बुझेर उनीहरूको शिक्षा पढाइमा हामीले के ध्यान दिने हो कि भन्ने कुराहरू पनि यसबाट आएको छ। यसको लागि सरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। अनि शिक्षकलाई मात्र दोष नदिएर शिक्षक अनि विद्यार्थी स्वयंले पनि के गर्नुपर्ने रहेछ, मैले कसरी पढ्यो भने चाहिँ म उत्कृष्ट हुन सक्दिरहेछु भनेर उनीहरूले आफैले पनि बुझेको हुनाले अब चाहिँ केही हुन्छ कि जस्तो पनि मलाई लागेको छ। यसै गरी यहाँ दिनभरि बसेर हाम्रो यस वडाका वडा अध्यक्ष रामबाबु सरले नि यस कार्यक्रममा साह्रै नै निहाल्नु भएको छ। उहाँलाई विशेष धन्यवाद। पालिका अध्यक्ष आएर यस्तो व्यस्तताको कारणले आएर आफ्नो समय दिनुभयो। उहाँले नै कार्यपालिकामा निर्णय दिएर यो कार्यक्रममा यहाँ आएको छ, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रम चाहिँ विद्यार्थीलाई मात्र होइन, विद्यार्थी त बरु बोल्न अलिअलि सक्छन्, शिक्षकै डराइरहेको हुन्छन् कतिपय कार्यक्रममा। त्यसैले यो लिडरसिपको तालिम चाहिँ विद्यार्थीलाई सँगै शिक्षकलाई पनि दिनु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो यो चाहिँ एउटा मेरो माग पनि आएको छ। यसमा चाहिँ सरहरूले यसो विचार गर्नु पर्ला, अब गाउँपालिका टिमले याद विचार गर्नु पर्ला कि जस्तो लागेको छ। अब हामी सबैजना मिलेर शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने निर्णयको साथ जागरुकको साथ अगाडि बढ्ने प्रतिबद्धता पनि घोषणा गर्दछ, व्यक्त गर्दछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।